नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसद अवरुद्ध भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई सरकारले बर्खास्त गरिसके पछाडि विषय तरङ्गित भएको यो विषय सडकदेखि सदनसम्म तातिएको छ र अब प्रमुख प्रतिपक्षले कुलमान घिसिङलाई बर्खास्ती गर्नुको कारण र कारण के हो त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रस्तुत गर्नुपर्ने र यसको खास तथ्य के हो र वास्तविकता के हो त्यो बताउनु पर्ने भनेर अडान लिइरहेका छन् भने केपी शर्मा ओली यस विषयमा मौन देखिनु भएको छ। प्रधानमन्त्रीको मौनताप्रति पनि प्रश्न उठान भएको छ। त्यो सँगै अब राजावादी र गणतन्त्रवादी आम्ने सामने हुने सङ्केत देखिएको छ। सडक प्रदर्शन भइरहेका छन् र राजसंस्थावादीहरू एकमुष्ट अब गणतन्त्र फ्याल्ने दौडमा देखा परेका छन् भने गणतन्त्रवादीले दिवा सपना भनेर त्यसको जवाफ दिइरहेका छन्। विषय संविधान संशोधन, सामाजिक सञ्जाल विधेयकदेखि लिएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिसम्म अहिले चर्चाको विषय छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य सांसद ईश्वरी रिजाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ? 18-18 घन्टा लोड सेडिङ, त्यसको अन्त्य गरेका एकजना नायक, आम मानिसले पत्याएका, अहिले सडकमा ज्यान दिन तयार छौँ भनेर सडक प्रदर्शन भइरहेछ। केपी शर्मा ओलीको कटु आलोचना भइरहेछ। 3-4 महिना पछाडि स्वत विदाई हुने, आफ्नो कार्यकाल पुरा गरेर हिँड्न लागेका पात्रलाई जबरजस्ती किन केपी ओली नेतृत्वको सरकारले गलत्याएको? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
पहिलो मेरो उत्तर चाहिँ यो 400 केबी प्रसारण लाइन ढल्के बहरको त्यो केपी ओलीले नबनाएको भए, केपी ओली सरकारले प्रधानमन्त्री हुँदा त्यो नबनाएको भए, अनि भारतबाट बिजुली त्यहाँ नजोडेको भए, अनि लोड सेडिङ हट्थ्यो, अनि हिजोको त्यो पुरानो टाइपको त्यो बल्बको सट्टा सिएफएल चिम नआएको भए यो तपाईँले अघि भने जस्तो लोड सेडिङ जान्थ्यो। को होला? कुलमानजी कारक हो कि अथवा त्यतिखेरको सरकार, त्यतिखेरको सरकारको नेतृत्व गर्ने केपी ओली, अनि जसले प्रसारण लाइन बनाउनु भयो, जसले भारतसँग कुरा गरेर बिजुली ल्याएर त्यहाँ जोड्नुभयो, अनि हटेको तथ्य त सबैलाई थाहा छ, यो प्रष्ट छ।
तर मानिसहरू एक इन्च पनि पत्याउन तयार छैनन्,
होइन, पत्याउने पनि छन्,
थोरै छ समूह।
होइन? किन के त्यस्तो होइन, पत्याउने मान्छेहरूको सङ्ख्या धेरै छ,
केपी ओलीले लोड सेडिङ हटाएको भनेर पत्याउने मानिसहरूको सङ्ख्या बढी छ।
एकदम बेसी छ। सत्य कुरा त्यही हो त, यथार्थ कुरै यही हो त। मान्छे के नेपाली जनता गुमराहमा छन् भन्ने जस्तो लाग्छ तपाईँलाई? होइन, छैनन् नि। सत्य कुरा त्यही हो नि,
एमाले नेतृत्व चाहिँ गुमराहमा छ कि जस्तो लागिरहेछ।
छैन प्रष्ट। एमाले नेतृत्वको त कुरै छोड्नुहोस्, आम जनता पनि तपाईँले भने जस्तो जनता त्यो एकदम प्रष्ट छ, भएकै त्यही हो त, यथार्थ त्यही हो।
आम नागरिक
उहाँ चाहिँ आफैमा ठिक छ, उहाँ चाहिँ एउटा हुन त मान्छे सबैमा करेन्ट भन्ने
कुलमानको एक इन्च पनि योगदान छैन यो 18 घन्टाको चरम चरम त्यो ज्यादती लोड सेडिङ अन्त्यको लागि कुलमान घिसिङको एक इन्च पनि योगदान छैन त।
होइन, होइन अब मैले सोध्छु, त्यसो भए एक इन्ची अरूको भूमिका नभइकन उहाँले मात्र लोड सेडिङ हटाएको होला त?
त्यो पनि होइन, सकिन्छ, तर 0% कार्य सम्पादन मूल्याङ्कन पनि त अपराधै हो नि।
यसो पनि छलफल गर्न सकिन्छ नि, होइन त? अनि यस्तो हो, त्यो चाहिँ मैले पनि सदनमा मन्त्रीको जवाब सुनेको हो, होइन? तपाईँले
त्यो पनि अलि अति नै होइन, त्यो पनि होइन।
होइन होइन प्रधानमन्त्री के अरे होइन भन्नुहोस् न, मन्त्री परिषदले निर्णय गर्यो होइन, सबैको चाहिँ कार्य सम्पादन मूल्याङ्कन फलान दिनबाट फलान दिनसम्म बुझाइसक्नुपर्ने भन्ने चाहिँ निर्णय गर्यो मन्त्री परिषदले।
तपाईँ खुला बोल्ने मान्छे, खुला बोल्न सक्नुहुन्छ।
अनि त्यो मितिमा अनि सबैसँग मागियो हो, सरकारका कर्मचारीहरू सबैसँग मागियो, अनि अरूले सबैले लगेर दिए, उहाँले दिनु भएन, पत्र काटियो, फेरि बुझाउनु भएन। अनि अब म मन्त्रीकै दीपकजीको त्यो इन्भर्टेड कमाभित्र राखेर म तपाईँलाई भन्छु, मैले सदनमा सुनेको हो। अनि परीक्षामा उहाँले भन्नुहुन्थ्यो, परीक्षामा सामेल नहुने विद्यार्थीलाई अङ्क दिन मिल्छ भन्नुहुन्थ्यो उहाँले। म त परीक्षामा त सामेल हुनु भएन। अब मैले त के भन्थेँ, आधिकारिक व्यक्ति भने त मन्त्री हो, मन्त्रीले फेरि आधिकारिक ठाउँ भने कहाँ आदि हो हो होइन, एकदम त्यो आधिकारिक होला नि।
ऊर्जा मन्त्री दीपक खड्का जनताको प्रतिनिधिको थलोमा बनेको।
मैले अघि नै भने इन्भर्टेड कमाभित्र राखेर भन्छु भनेर भने
त्यसो भए नेपाल ऊर्जा मन्त्रालयको सबभन्दा ठुलो विभाग कुन हो?
होइन। ऊर्जा मन्त्रालयको विभाग ठुलो विभाग त त्यही होला।
नेपाल विद्युत प्राधिकरण। ऊर्जा मन्त्री चाहिँ दोस्रो कि तेस्रो स्थानमा छन् राम्रो कार्य सम्पादन सूचीमा, अनि त्यसको प्रमुख नेपाल विद्युत प्राधिकरणका प्रमुखले 0 अङ्क पाउँदाखेरि उनी चाहिँ कसरी बोर्ड फर्स्ट भए?
होइन, जिरो अङ्क हुँदैन थियो होला, उहाँको जिरो अङ्क हुँदैन थियो।
अनि दीपक खड्का चाहिँ कसरी बोर्ड फर्स्ट भए?
होइन जिरो होइन, जिरो सुन्नु न, जिरो अङ्क हुँदैन थियो होला होइन।
कसरी फर्स्ट डिभिजनमा पास गरे?
उहाँ म चाहिँ कुलमानले जिरो ल्याउने गरी काम गर्नुभयो किन भन्थेँ मैले, त्यो मूर्ख कामै, मूर्ख कुरै होइन, त्यो चिट चोरे होइन उहाँले, होइन।
त्यसो दीपक खड्काले पनि चिट चोरे। केपी ओली
चिट चोर्न कसरी पाइयो र? त्यो त चिट चोर्न त पाइएन नि, त्यो त सार्वजनिक हुने कुरा हो। त्यो उहाँले त्यो मन्त्रालयले त्यो काम त्यो
ऊर्जा मन्त्रालय कार्य सम्पादनमा तेस्रोमा छ, चिट चोरेर तेस्रो भयो। त्यसो भए
होइन, त्यो होइन, त्यो चिट चोरे त अरूले देख्छन् क्या, विद्यालयतिर चिट चोरे जस्तो होइन यो त। त्यो चाहिँ जे मन लाग्यो त्यही काम नभए पनि
होइन, परीक्षार्थी सबै फेल हुने अनि स्कुल चाहिँ उत्कृष्ट हुने भन्ने हुन्छ मान्यज्यू।
होइन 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 होइन, सामेलै नहुने, परीक्षामा सामेलै नहुने हो होइन, स्कुल फ्लट हो भन्न सकेन।
अनि त्यसो स्कुल पनि फ्लट हो।
अनि त्यो त स्कुल होइन, सुन्नु न, होइन यो विषयमा चाहिँ स्कुलको ठिक छ, स्कुलको एउटा ब्रान्च होला त्यो त अघि नै विभाग हो भनेर भन्नुभयो तपाईँ।
स्कुलका प्रधानाध्यापकलाई पनि कारबाही गर्नुपर्छ।
त्यसपछि त्योभन्दा बाहेकको काममा पनि त 100 मानेर त्योभन्दा बाहेक त ऊर्जा मन्त्रालयले काम गरेको छैन र गरेको छ हो, त्यसको पनि त त्यसलाई चाहिँ 100 मानेर अनि प्रतिशत निकाल्न सकिएला, त्यो प्रतिशतको आधारमा ऊ थर्ड भयो कि अब सेकेन्ड भयो, त्यसरी रिजल्ट आउला
तर ऊर्जा मन्त्रालयको सबभन्दा ठुलो र महत्त्वपूर्ण विभाग भनेको चाहिँ विद्युत प्राधिकरण नै हो।
हो। अब तपाईँले भन्नुभयो यसमा अब त्यो के पैठाजोरी गरे त भन्नुहोस् त, त्यो
अनि कुलमानले
उहाँले मूल्याङ्कन उहाँले सरकारले त्यो त सबैले माने, उहाँले नमान्नुको पछाडि के कारण हो?
धम्क्याएर पत्र पठाएको छ नि त, पत्र हामीले पनि पढ्यौँ नि।
होइन होइन होइन, त्यो होइन होला, होइन पत्र पठाइएको होला के होला त्यो, अब धेरै प्रोसेस पछाडिको होला त्यो, पहिल्यै त्यसरी धम्क्याएर लेख्छ राज्यले चिठी
अनि हो। अनि यत्रो आलोचना हुँदाखेरि पनि तपाईँको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यति ठुलो जोखिम किन उठाएको?
होइन। जोखिम के हो यो त? जोखिम कस यो त्यत्रो भयङ्कर जोखिम हो र यो होइन नि।
यत्रो चर्चा तपाईँले सुन्नु भएको छैन?
होइन, चर्चा चल्ला, ठिक छ, राम्रो चल्यो, एउटा नेपालको नागरिकको चर्चा चल्नु राम्रो हो, त्यसलाई हामीले नराम्रो ठानेका छैनौँ। तर द्वैत सत्ता चलाउन पाइँदैन। विद्युत प्राधिकरणको सत्ता छुट्टै, कुलमान घिसिङको राज्य छुट्टै, अनि अर्को राज्य छुट्टै, त्यस्तो त हुनु हुँदैन।
कुलमानको राज्य छुट्टै, बालेन शाहको राज्य छुट्टै, रवि लामिछानेको छुट्टै, केपी ओलीको छुट्टै, पुष्पकमल दाहाल प्रचण्डको छुट्टै।
मैले अरू होइन होइन मैले अरूलाई जोड्न सकिनँ, अरू राजनीतिक मान्छे ल्याएर यहाँ नजोड्नुहोस्। तर मैले के मात्रै भने विद्युत प्राधिकरण एउटा छुट्टै राज्य होइन।
तर तपाईँले नै कम्तीमा 100% समर्थन नगरे पनि यथार्थ चाहिँ भनिदिनुपर्छ। कुलमान घिसिङ कामै नलाग्ने पत्रु विद्युत प्राधिकरणका प्रमुख भन्न चाहिँ अलिक मिल्दैन।
होइन, मैले कहाँ भने त्यसो, मैले अघि नै भनिनँ नि तपाईँले, सुरुमै मैले भनेको छुइनँ। होइन, त्यत्रो एउटा क्षमता भएको मान्छे त्यहाँ चाहिँ 8-8 वर्ष बस्नुभयो उहाँ, होइन, नेतृत्व गरेर उहाँ रहनुभयो, उहाँको केही भूमिका रहेन।
अनि
म त्यो किन त्यसो भन्थेँ, जसरी अहिले यसको मात्रै मेरो विरोध हो, यसको मात्रै मेरो चाहिँ कमेन्ट हो, विरोध भन्दा नि मेरो चाहिँ टिप्पणी हो। किनभनेदेखि उहाँ एउटा कर्मचारी हो, एकदम दिग्गज हुनु होला होइन, सबै हिसाबले चाहिँ उत्कृष्ट हुनु होला, त्यो हामीले नै मान्ने होला। तर हो त के भने कर्मचारी हो नि। कर्मचारी भइसकेपछि अरू कर्मचारीहरूलाई राज्यका तर्फबाट अरू कर्मचारीहरूले पालना गर्नुपर्ने नियमहरू छन्, कानुनहरू छन् होइन, त्यसको कार्यदेशहरू छन्, कार्यदेशहरू छन्।
तपाईँले जति भने पनि ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा राज्य मन्त्री तपाईँको छिमेकी जिल्ला रामेछापका कान्छाराम तामाङ, उनी के भन्छन्? कुलमानलाई म यदि फुल मन्त्री भएको भए 100मा 100 अङ्क दिन्थेँ र 5 वर्ष फेरि कार्यकाल थपिदिन्थेँ। काङ्ग्रेसकै नेता, काङ्ग्रेसकै सांसद, काङ्ग्रेसकै मन्त्री, काङ्ग्रेसकै दाजुभाइ मन्त्री छन्।
म होइन, यो त कसरी जवाफ दिनु र मैले? यो चाहिँ होइन होइन होइन, त्यो होइन।
तपाईँ राजनीतिज्ञ हो, आम नागरिक होइन, अनि सांसद हो तपाईँ।
यो उहाँ पनि अब मन्त्रीभन्दा पनि, अब कान्छारामजी चाहिँ मन्त्रीभन्दा पनि एउटा अहिले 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 मन्त्री हो, सांसद हो।
मन्त्री हो नि। अनि अनि
अहिले यसलाई चाहिँ उहाँले जुन प्रतिक्रिया व्यक्त गर्नुभएको छ, एउटा नागरिकका तर्फबाट व्यक्त गर्नुभएको प्रतिक्रिया भनौँ न, त्यसलाई त्यतिसम्म बुझ, म त त्यति बुझ्छु।
म मन्त्रीको पदमा बसेर सांसदको लोगो लगाएर उहाँले बोलेको हरेक विषय अर्थपूर्ण हुन्छ, उहाँले बोलेका हरेक विषय सम्बन्धित राज्यको सम्बन्धी हुन्छ।
अरू
अनि तपाईँ एउटा सांसद, नेकपा एमालेको पोलिट ब्युरो, तपाईँ जथाभावी बोल्दै हिँड्न पाउनुहुन्छ?
होइन भने पाउँदिनँ, म बोल्दिनँ नि त।
अनि नेकपा एमालेका पोलिट ब्युरो सदस्य, नेकपा एमालेका सांसद ईश्वर रिजाल यसरी मन लाग्दै बोल्दै हिँडेका छन् भनेर प्रश्न उठ्दैन?
होइन, उठ्छ उठ्छ प्रश्न त।
अनि
मैले के भनेदेखि मैले भन्ने यति मात्रै हो क्या, उहाँले आम नागरिकले बोल्ने भाषा बोल्नुभयो भने मैले म बोल्नु
ए भाषै त्यो बोल्नुभयो, तर कुरा सही बोल्नुभयो,
होइन, मलाई थाहा त्यो सही सही बोल्नुभयो, उहाँलाई बढ्ता थाहा छ नि त्यो त।
कुरा गरिसकेँ मैले, ठिक बोलेको छु भन्ने सक्नुभयो उहाँले।
होइन होइन, त्यही त दिपकजीलाई र उहाँलाई बढ्ता थाहा छ नि त्यो कुरा, हामीलाई भन्दा पनि उहाँहरूलाई थाहा छ यो कुरा त। दिपकजीले आएर सदनमा जे बोल्नुभयो त्यो कुरो सत्य लाग्छ हामीलाई, मलाई।
दिपकजीले सदनमा जे बोल्नुभयो तपाईँलाई सत्य लागेको छ।
यो
त्यही सदनको बाहिर पछाडि उभिएर दिपकजी आफ्नै मन्त्री, आफ्नै पार्टीको नेता, आफ्नै क्याबिनेटको एउटै मन्त्रालयका उप प्रधानमन्त्री, उपमन्त्रीलाई चाहिँ त्यो मतलब लागेको छैन, राज्य मन्त्रीलाई त्यो उहाँलाई त्यो ठिक लागेको छैन, उहाँले पत्याउनु भएको छैन, उहाँले भित्र बोलेको कुरा बाहिर उहाँले आएर गलत हो भन्नुभएको छ।
सहायक राज्य मन्त्रीलाई त्यो हो, ठिक छ, होइन ठिक छ, उहाँले भन्नुभयो त्यो राइट छ। अलि नेपाली काङ्ग्रेससँग त्यो छुट पनि हुन्छ, उहाँहरूले भन्नुहुन्छ हामी त यो मास बेस पार्टी, के अरे मास बेस पार्टी हो, क्याडर बेस पार्टी होइन, मास बेस पार्टी, हाम्रोमा यस्तो पद छ, यस्तो छुट छ भन्नुहुन्छ।
मास बेस पार्टी
त्यही मानिदिनु पऱ्यो। हेर्नुहोस् किन त्यसो गर्यो भनेर।
कुलमानले अब राजनैतिक दल खोल्छन्, त्यसको ठुलो धक्का 84मा KP ओलीको पार्टीले खेप्नुपर्छ।
welcome Welcome, एकदम राजनीतिक दल हो उहाँको। यति
केपी ओली जहाँ चुनाव लड्छन् कुलमान त्यहीँ चुनाव लड्नुपर्छ, अथवा दीपक खड्का जहाँ चुनाव लड्छ त्यहीँ चुनाव लड्नुपर्छ भनेर एकजना वैज्ञानिकले भनिसके,
कुन वैज्ञानिक रहेछन् तिनी, ठिक छ,
डाक्टर महावीर पुनले।
होइन एकदम उहाँ ठिक हो। महावीर पुन पनि आउनु न, यो एक्सर्साइजहरू त्यही त हो नि, अन्तिममा गएर उहाँहरूको एक्सर्साइज, यत्रो एक्सर्साइज त्यो त्यसरी पार्टी खोलेर त्यसरी चाहिँ भोलि सांसद भएर आउने हो भने उहाँले यत्रो एक्सर्साइज गर्नै पर्दैन कुलमानजीले, यत्रो एक्सर्साइज किन गर्नु यहाँ बसेर?
अनि एउटा सामान्य कर्मचारीलाई यति धेरै किचलो पनि गर्न आवश्यक थिएन, कार्यकाल पुरा गर्थे जान्थे, 3 महिना पर्खे भए हुन्थ्यो,
होइन उहाँ होइन पहिलो होइन 3 महिना पर्खेको भए हुन्थ्यो होइन, होइन ठिक छ, 3 महिना यसो होला नि त, यो बिचमा चाहिँ अब बजेट बनाउनु पर्ला होइन, विभिन्न पर्ला।
किन नपर्खे? पिपिए खोल्नु पर्ला, ठेक्का पट्टा लगाउनु पर्ला, अनि
अनि मैले सुनेको, फेरि सुनेको है, संसदमै आएको फोन उठाउनुहुन्न उहाँ मन्त्रीको, हेर्नुहोस् भेटघाट हुँदैन, भेटौँ भने भेटघाट हुँदैन। अनि
महिनै पछि स्पष्टीकरण माग्ने मन्त्रीलाई के फोन उठाउने भन्ने ठाने होला नि?
होइन, अनि स्पष्टीकरण दिनुपर्छ नि त, चित्तबुझ दिनु पर्दैन।
दिइरहेको छैन। 17 पेजको, 36 पेजको, 42 पेजको,
होइन होइन होइन, हो त्यस्तो हो हो, त्यो चाहिँ त्यो च्यालेन्ज पेपर, स्पष्टीकरण होइन।
यताबाट धम्की पेपर, उताबाट च्यालेन्ज पेपर, मन्त्रालयबाट धम्की पेपर, उताबाट चाहिँ च्यालेन्ज पेपर।
अनि त्यस्तो अनि टिक्छ त्यसरी, टिक्छ त राज्य? टिक्दैन नि त, त्यो त ठुलो असहयोग हो नि।
एउटा कुरो नागरिकले बरु असहयोग गर्छ चित्त बुझेन भने सर गर्न सक्छ, हो असहयोग गर्न सक्छ हो, तर जुन अभिभार लिएर बसेको कर्मचारीले गर्न मिल्छ, त्यो प्रकारको असहयोग गर्न मिल्छ
कुरो अर्कै छ, कुरो पिपिए छ। त्योभन्दा नि अर्को ठुलो डरलाग्दो चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको सेटिङ छ भनिरहेछन् मान्छेहरूले।
अनि भन्लान् मान्छे विभिन्न टिप्पणी छ नि, होइन उठ्छ
संसदमा कुरा उठिरहेछ, सेटिङबाट पैसा मिलाउने मिलोमतो हुँदैछ।
होइन, त्यो
84को निर्वाचनलाई सरकारमा बसेकाले हिसाब किताब मिलाउँदैछन्।
त भन्छ, त्यो भन्ने जमात पनि छ। तर म के भन्न चाहन्छु भने त्यो पुष्टि गर्नुपर्छ त्यो आरोपहरू। त्यसो हो भने पुष्टि त गर्नु पर्यो नि, पुष्टि गर्नु नपर्ने हो अनि भनिदिँदा हुने, लेखिदिँदा हुने,
त्यसो त दीपक खड्कालाई नै कारवाही गर्नुपर्छ। उहाँले जनप्रतिनिधिको थलोमा लोड सेडिङ हुन्छ भनेर भन्नुभएको छ, रेकर्ड छ हामीसँग। फेरि भर्खरै नवनियुक्त विद्युत प्राधिकरणका प्रमुख हितेन्द्र देव शाक्यले भन्नुभएको छ कि लोड सेडिङ हुँदैन भन्नुभएको छ।
यस्तो उहाँले
कसलाई कारवाही गर्ने?
ठिक छ, यसो हो होइन, यस्तो हो, किनभने उहाँलाई त कारवाही हुन्छ नि, दिपकजीलाई बेठिक गर्नुभएको छ नि, कहिले कारवाही?
अनि जनतालाई ढाँट्न पाइन्छ?
84 हुन्छ, जनताले त कारवाही गर्छन् फेरि, त्यो अहिले अरूले कसले कारवाही गर्ने कुरा होइन, जनताले त गरिहाल्छन्।
कुलमान अदालतबाट फर्क्यो भने मन्त्रीलाई नैतिकताको आधारमा बसिरहन मिल्छ?
हितेन्द्रजीलाई चाहिँ अदालतले किन नफर्काएको?
उपयुक्त ठानेन होला।
मेरो यसको जवाब छैन, उपयुक्त ठाने कि ठानेन भनेर मैले अदालतले त्यसो भन्दिनँ। हितेन्द्रजीलाई किन नफर्काएको?
32 पटक पेशी चढ्दाखेरि पनि तर कुलमानको तुरुन्तै आउँछ।
एकदम
कुलमान तुरन्तै फर्किन्छ नेपाल विद्युत प्राधिकरणमा। दीपक खड्का तुरुन्तै नैतिकताको आधारमा छोड्नुपर्छ, त्यो भन्छन् सडकमा।
तपाईँ होइन, तपाईँ ठिक छ, त्यो पछाडिको कुरा हो।
तपाईँलाई के लाग्छ?
तपाईँको प्रेडिक्सन होइन, मेरो प्रश्न गरेको होइन मैले तपाईँलाई के लाग्छ कि होइन नि, यही प्रश्नभित्र पनि उत्तर हुन्छ नि, बुझ्नु न। किनभने हितेन्द्रजीलाई किन नगरेको? तपाईँले भन्नुभयो अघि कतिचोटि 37चोटि
मैले जे देखाएको थिएँ त्यही प्रश्न गरेँ।
हो पेस्की तोकेर किन फैसला नगरिदिएको होला?
मैले त्यसको जवाफ दिएँ नि त, आवश्यकता नठानेर पनि हुनसक्छ।
ये हो
कहिलेकाहीँ अदालतले जनहितको काम पनि राष्ट्रहितको काम पनि गर्न सक्छ नि त।
एकदम त्यसलाई त्यस्तै हो भने त अरूले त्यस्तो हो भने है, मैले तपाईँको प्रश्नको उत्तर मात्रै यसो पनि त भन्छन् नि, त्यस्तो गऱ्यो भनेदेखि पक्षपाती पनि त भन्छन् नि, जनहित मात्रै भन्दैनन् क्या, त्यो पनि भन्लान् तपाईँले भने पक्षपात गर्दो रहेछ यो संस्थाले पनि त भन्छन् नि, भन्ने हुँदैन त्यस्तो
भन्नुहोस् त। त्यस्तो होला र?
होइन
त्यस्तो भन्ने मान्छे कति छन् होला?
होइन। अब त्यो त हुन्छ नि, किन हुँदैन? त्यही केसमा एउटालाई तुरुन्त अदालतले तुरन्तै स्टे अर्डर गरेर जा कुर्सीमा गएर बस भनेर भन्ने एउटालाई, अर्कोको चाहिँ एकर्डिङ टु the Sunil यी 37चोटिसम्म पेस्की चढाएर राख्ने, पेस्की चढाचढाइ गर्ने, अनि उनको कार्यकाल खत्तम हुने।
पेशीको पेशी हुने विधा भएका हुन्।
अनि यो त के भन्ने त, ल भन्नु न, तपाईँ मै सल्लाह गरेर भन्नु, यसलाई के भन्ने,
अहिले भिनाजुले न्याय गरे भनिरहेछन्।
के भन्ने के यस्ता कुरा?
अहिले केपी शर्मा ओली भिनाजु, हितेन्द्र देव शाक्य सालो, सालोलाई न्याय गरे।
अब के भन्नु कि यदि यदि यति के भन्नु, अब यहाँ त्यो शब्द मैले प्रयोग गरेँ है, निम्सरो हो यो भिनाजु र सालो भन्ने कुरो, त्यो अरू कुनै तर्क नपाएर यो निम्सरो तर्कको सहारा लिएको हो, त्यति हो।
त्यति हो।
उहाँ मेरो अनुरोध छ तपाईँलाई, उहाँ विज्ञताका हिसाबले कुलमानभन्दा उहाँ कम हुनु रहेछ भनेदेखि त्यो सेक्टरको विज्ञताको हिसाबले उहाँ पनि दुइटै इन्जिनियर हो,
भन्नुहोस् त। ओ,
त्यो कम हुनु
तर देशकै नेपाल विद्युत प्राधिकरणमै नेतृत्व गर्ने एकजना प्रमुख मुकेश काफ्ले भन्नेले त यो मुलुकमा लोड सेडिङ अन्त्य भयो भने आत्महत्या गर्छु भनेर सार्वजनिक मिडियामा बोलेका थिए, तर उनले खैर आत्महत्या गरेका छैन, उनी प्राध्यापक पनि हुन्। त्यस्ता मान्छे पनि छन् बजारमा।
ठिक छ होइन भन्नु होला, त्यो त विभिन्न मान्छेहरूको प्रतिक्रियामा के जानु यो कुरामा कुन
10-15 जना व्यापारीले मुलुक चलाउँदा रहेछन् होइन?
हो, त्यसो कहाँ हुन्छ होइन, त्यो
देखिहाल्यो नि। डेडिकेटेड टङ्क लाइनका पैसा नतिर्नेले कुलमानलाई फाले, त्यही परिरहेछ बजारमा।
होइन, त्यस्तो होइन, होइन। अनि बाहिर त्यो अरूले त्यस्तो बुझेर नै हुन्छ त।
नागरिकले बुझेको कुरा एउटा नेतालाई सोध्दैछु मैले,
आज योबाट सन्देश दिउँ न हामी, त्यो होइन, सत्य होइन भन्ने कुरो दिउँ न। अब यो चाहिँ हो, यो चाहिँ हो, यो अड्केर बसेको थियो जुन व्यापारीहरूबाट हो, त्यो अड्केको थियो।
पुष्टि गर्ने आधार के हो?
किनभने त्यो पनि कति चाहिँ तिर्नुपर्ने हो भन्ने कुरो हुनु पर्यो नि।
कहिले 47 अर्ब घटेर कति 27 28 अर्ब, 21 अर्ब, 9 अर्ब, यहाँ त सेटिङ नै सेटिङ।
र एउटा हो यो होइन, यो कहिलेदेखिको हो के? 18 महिना त अब कुलमानजीले मन पराउनु हुने, कुलमानजीलाई पनि मन पराउने नेता प्रचण्ड चाहिँ तपाईँ प्रधानमन्त्री हुनुभयो, जनार्दन चाहिँ ऊर्जा मन्त्री हुनुभयो।
प्रचण्ड र जनार्दन
हो त्यतिखेर यो किन नउठाएको होला?
त्यतिखेर पनि त अमरलाल मोदीले प्रश्न उठान गरेका थिए समितिमा, कुलमान पहिला डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाऊ अनि आऊ,
अनि किन नगरे होला त्यतिखेर चाहिँ?
त्यो पनि बोल्न सक्नुपर्छ।
अनि यस्ता चिज के तपाईँ हेर्नुहोस्, बोलीको ठुलो महत्त्व हुन्छ। यो तपाईँले काहीँ कसैले नसुने पनि, काहीँ रेकर्ड नभए पनि यो ब्रह्माण्डमा हुन्छ, रेकर्ड हुन्छ। हामीले बोलेको कुरो त्यस्तो चिज हो, यो रेकर्ड हुन्छ
अहिले त्यसको पनि मापन हुने विधि आइसकेको छ।
एकदम आइसक्यो। त्यसले गर्दा बडो मैले हिजो के बोलेँ, आज के बोल्दैछु, भोलि यसको जवाब कसरी दिनुपर्छ सोच्नु परेन।
होइन, अदालती प्रक्रियामा गयो, मन्त्री परिषदको प्रक्रियामा गयो, लेखा समितिका दुई दुईवटा लेखा समितिमा गयो, कुलमानलाई कहाँ काम गर्न दिएर?
उहाँहरूले त्यत्रो होइन काम गर्न 8-8 वर्षसम्म बसेर 8 वर्षसम्म कुन चाहिँ को होला त्यस्तो भन्नुहोस् त, मलाई त थाहा छैन।
मुद्दा हालेका हालै व्यापारीले जोगिनको लागि लेखा समितिमा प्रतिवेदन छ, मन्त्री परिषदको निर्णय छ, प्रचण्डले समेत आयोग बनाए, आयोग कति बने, अनि
मैले त हो त्यही त आयोग भने आयोगको रिपोर्ट एउटा हुन्छ, उहाँको दावा एउटा हुन्छ, खोइ त बिल भनेर भने त्यो छैन।
बिल त पोको पारावाले सिंहदरबारको लेखा समितिमा छोडिदिनु भएको छ, खोतल्नु पर्यो नि त मान्यज्यू।
कहाँ खोज्नु त्यो त्यहाँ भए लेखा समितिले हेर्दैन, त्यो हेरिहाल्छ नि त्यो।
तर पैसा उठ्छ, उठाउनुपर्छ।
किन नउठाउने?
तपाईँ त्यसकै पक्षमा हो?
अनि कस्तो कुरा गर्नुहोस्।
पैसा उठाउने पक्षमा हो तपाईँ?
अनि राज्यको बिजुली बालिसकेपछि जति युनिट बालेको छ त्यसको रेट जति छ त्यसको पैसा तिर्नु पर्दैन।
व्यापारीहरूले कुलमानलाई घटायो, हामी अब हाई सन्चो भयो भनेर बसिरहेको छ।
कसैले भने सुनेको छैन मैले, तपाईँले सुने भएदेखि तपाईँलाई सुनाएको भने गलत छ तिमीहरू कुरा भन्नु होला। यो त मेरो एउटा हिजो एउटा गेस्ट आएको थियो, उसले पनि गलत भन्यो भन्नु होला, त्यो गलत कुरा हो।
बेलुका कुलमान घिसिङ हटे, बिहान दिउँसो व्यापारीले पत्रकार सम्मेलन गरेर च्यालेन्ज दिएका थिए।
त्यस्तो हो त्यो। अब के गरे त्यता होइन भने त्यतातिर नजाउँ।
बाघ पनि करायो, स्याल
मेरो कुरा चाहिँ
बाघ पनि करायो, बाख्रा पनि हरायो।
मेरो कुरा चाहिँ सुन्नु न, मेरो कुरा चाहिँ के हो भने जति बिजुली खपत भएको छ एकदम तिर्नुपर्छ।
त्यसो पैसा केपी ओली उठाउन तयार छन्, लुकाउन, छिपाउन हितेन्द्र देव साकेर ल्याएको होइन।
कहाँ त राज्य त्यस्तो नि होइन होइन होइन, हुँदैन,
डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनुको लागि हितेन्द्र देव साकेर ल्याएको होइन,
होइन होइन होइन, तीनचोटि भने मैले, रेकर्ड भइरहेछ त।
रेकर्ड हुन्छ। त्यस पछाडि
आम तपाईँ मार्फत आम जनतालाई सुनाउने गरी म भन्छु, सुन्ने गरी म हो नि एकदम म पोलिट ब्युरो सदस्य हो एमालेको, अनि म सांसद पनि हुँ।
यो एमालेको कार्यकर्ताले भनेको, केपी ओलीको कार्यकर्ताले भनेको हो। हो,
अनि कसरी मैले त प्रष्ट भने तपाईँलाई,
विपक्षीले मुद्दा यही पाइरहेछन्, कुलमान
उहाँहरूलाई म विपक्षले जे
केपी ओलीले जवाफ दिनुपर्छ अब,
होइन ठिक छ, सरकारले जवाफ दिनुपर्छ भने हो नि त्यो त
होइन? प्रचण्डले केपी ओलीले नै जवाफ दिनुपर्छ भनेको छ, त्यस कारण मैले केपी ओली नै भने।
होइन।
केपी ओली सरकार भनेको छैन प्रचण्डले।
होइन, सरकार चाहिँ कसको हो त?
अहिले केपी ओलीको राज छ, अहिले केपी ओलीको राज छ भन्छन्।
हजुर होइन होइन, सरकार भने राजै भन्छ अरे तपाईँले भनेको कुरो सहिलो। अनि सरकारले जवाफ दिनुपर्छ भने नि त सरकारको प्रमुख मान्छे हो उहाँ हो। तपाईँ हाम्रो चाहिँ यो क्याबिनेट कस्तो हो भने नि अल इन अल जस्तो हो प्रधानमन्त्री।
कार्यकारी प्रधानमन्त्री हो।
अनि एकजना भए पनि त्यो क्याबिनेट हुन्छ।
हो,
उहाँले बोलेको कुरा, उहाँले बोल्न पठाएको मान्छेले बोलेको कुरा एउटै हुन्छ, रेस्पोन्सिबिलिटी एउटै हो।
अहिले त सरकार कम्प्लिट रूपमा व्यवसायको पक्षमा छ।
अब तपाईँले भन्नुभयो
सिमेन्ट र डन्डीको मूल्य वृद्धि अचाक्ली भइसक्यो। उद्योग मन्त्री मौन छन्, ऊर्जा मन्त्री मौन छन्।
अनि एउटा यसो नै होला,
दामोदर भण्डारीलाई अहिले कतिवटा समाचार आइरहेछ
अहिले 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 लोड सेडिङ छै छैन उसमा, उद्योगमा छ नि त।
उद्योगमा।
लोड सेडिङ भइसकेपछि उत्पादन कम भयो होइन। सामान्य अर्थशास्त्रको नियम के हो? माग बढिसकेपछि, माग बढ्यो भने, मालको माग बढ्यो भने मूल्य बढ्छ नि त।
अनि 450को 850 पनि पुग्दैन नि त।
होइन, यो पनि कारक छ कि सिमेन्टको मूल्य बढाउन। तपाईँ सुनिरहनु भएको छ, आज उद्योगमा हामी लोड सेडिङ हामीले बेहोर्नु परेको छैन, त उद्योगले बेहोर्नु परेको छ। अनि उत्पादन कम हुन्छ हेर्नुहोस्, माग बेसी छ हेर्नुहोस्।
यी सबै कारणले गर्दाखेरि मुलुकमा व्यवस्था फ्यालिने भयो।
कसरी?
राजावादीहरूले अब शक्ति प्रदर्शन गरेर सडकबाट,
राजावादी नभन्नु, राजतन्त्रवादी हो। कस्तो राजावादी भन्नुभयो? राजतन्त्रवादी
राजतन्त्र भनेको त सक्रिय शासन व्यवस्थाका पक्षपाती हुन्, यिनीहरू त राज संस्थावादी हुन्।
हो, त्यही त हो त। पहिला तपाईँलाई के भनौँ भने नि, राजतन्त्र कि दमनले टिक्छ कि सम्झौताले टिक्छ।
अब के गर्ने?
तर नेपालको राजतन्त्र दमनले नै टिक्न सकेन, मैले धेरै व्याख्या गर्दिनँ, र सम्झौताले नै टिक्न सकेन। दुइटै प्रयोग भयो यहाँ। अनि टिक्छ कसरी? न सम्झौतामा टिक्न सक्यो हो, न दमनले टिक्न सक्यो।
17 वर्ष पछाडि मुलुकमा राजसत्ता फर्किँदैछ।
होइन होइन होइन, कर त्यो होइन। अहिले पनि उसमा चाहिँ राजतन्त्र फालिएका मुलुकहरूमा अहिले पनि आवाज उठाउनेहरू छन्, राजा चाहिन्छ भन्नेमा छन् क्या। त्यो कुनै ठुलो अनौठो कुरा होइन।
62 63 जत्रै सर्लक्कै जनता सडकमा आयो भने
खोइ यो गणतन्त्रवादीहरूको पनि सँग नि जनता छन् होला,
त्यसपछि काङ्ग्रेस बोलेको छैन, काङ्ग्रेस मौन छ।
होइन? हजुर बोल्नु के बोल्नु काङ्ग्रेस त्यहाँभन्दा के बोल्नु? सभापतिले
तपाईँहरू सडकमा आउँछु भन्नुभएको छ, प्रचण्ड र माधव नेपालहरूले मोर्चा बनाएर सडकमा आउँछु भनिरहेछन्।
होइन, हामीले होइन होइन हामीले उहाँहरूले के गर्नुभयो, हामीले सडकमा आउँछौँ हामीले भनेको छौँ।
15 गते वारपार गर्ने राजावादीले पनि अनि प्रचण्ड र माधव नेपालले जोगाउने गणतन्त्र।
होइन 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 होइन, त्यस्तो त उहाँहरूले के भन्नुभएको छ मैले त्यतापट्टि जान्न। त हामीले चाहिँ के हो भने एउटा हाम्रो जागरण, पिपुल्सलाई जागरण, पिपुल्समा एउटा चाहिँ यो त नियमित कुरा हो। हामीले त सुरुबाटै भनेका छौँ, हाम्रो दस्तावेज हेरिदिनु होला। अब प्रतिगमनकारी शक्तिहरू चाहिँ चुनौती हो भनेर हाम्रो त दस्तावेजहरूमा छ नि।
चुनौती भएर खडा भइसके।
होइन होइन भनेकै छ। अर्को कुरा त हामीले के भनेको छ, हाम्रो जनताको बहुदलीय जनवादमा हाम्रो कार्यक्रम के हो भन्दाखेरि पहिलो कुरो सामन्तवादको अवशेषहरू छ, सामन्तवाद हटे पनि यसका विरुद्ध सङ्घर्ष गर्ने भनेको छ। हाम्रो त
सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्यो।
पर कहाँबाट पर्यो?
राजावादी चुनौती दिएर त्यत्रो शक्ति प्रदर्शन गरिसके।
होइन, के शक्ति कस्तो?
दुर्गा प्रसाई म एक्लै काफी हो गणतन्त्रवादीलाई भन्छन्।
होइन, दुर्गा प्रसाईको अब अहिले यहाँ युट्युब खोज्दै नै मिल्दैन, यो तरिकाले राजा फिर्ता हुँदैन भन्ने पनि छ। अस्ति के के हो के के बन्यो रे, त्यो बनिसकेपछि उनको प्रतिक्रिया त्यस्तो पनि आएको छ फेरि बाहिर। कुन चाहिँ कुरो पत्याउने होला?
15 गते भोलि छाडी पर्सि उनले चेतावनी दिइरहेछन्, सक्दिन्छु भनेका छन्।
होइन, उनले त जहिले पनि चेतावनी दिएको छ नि त, जहिले सक्ने एकदम उनको त्यो हरेक कुरामा ब्याङ्कको चाहिँ ब्याज तिर्नु नतिर्ने, ऋण नतिर्ने चुनौती पनि छ उहाँको। त्यो नपत्याउँ कि यो कुरा, यो चर्चाको विषयमा नलिउँ यस्तो कुराहरू।
यत्रो मुभमेन्ट भइरहेछ, यत्रो सडकमा मान्छे ओर्लिरहेछन्, मेची महाकालीमा शक्ति प्रदर्शन गरिरहेछन् राजावादीहरूले, अनि कुरा नगरेर हुन्छ?
होइन, एउटा कुरा राजतन्त्र जब अब फ्याल्ने कुरा दलहरूको बिचमा बाह्रबुदीको पेरिफेरीमा त्यो चलिराखेको थियो। अनि भूतपूर्व राजा, यो पूर्व नभन्नुहोस् त, भूतपूर्व हो,
यो पूर्व होइन।
होइन भूतपूर्व, फर्किने फेरि फर्किन सक्ने। म सांसद भएँ होइन, मेरो 64मा मेरो सांसदको चाहिँ म्याद जान्छ 84मा।
84मा
अनि अब मलाई म पूर्व भूतपूर्व हुन्न, किनभने म त फेरि सांसद भएर आउन सक्छु नि। तर यो देशको कुनै सचिवको कुरा गर्नुहोस्, मुख्य सचिवको कुरा गर्नुहोस्, उहाँ रिटायर भइसकेपछि उहाँ भूतपूर्व सचिव हो।
त्यस्तै हो ज्ञानेन्द्र शाहको पनि राजगति
फेरि अनि राजतन्त्र त्यस्तै हो नेपालमा।
त्यस्तै हो।
अरे अरे त्यही त हो।
आइसक्यो आइसक्यो आइ नै सक्यो भनिरहेछन्।
फेरि कुरा गरौँला नि त तपाईँ र म। मैले त्यो दिन चाहिँ तपाईँलाई प्रश्न मजाले सोधौँला नि, खै सुन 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 है, हेरौँ हेरौँ अनि हेरौँ, माघ 19 जस्तो कालरात्रि ल्याउने, त्यो कालरात्रि फिर्ताउने कुराको प्रतिरोध नेपाली जनताले गर्दैनन् भन्ने कुरा
आएको दिन त माघ 19 जस्तो हुन्छ, आएको दिन त माघ 19 जस्तो हुन्छ, बोल्न पाइँदैन। तर एउटा कुरा मान्नुहुन्छ, राज संस्था र ज्ञानेन्द्र शाहको लोकप्रियता भन्दा पनि गणतन्त्रवादी, विशेष गरी केपी ओली, प्रचण्ड र शेरबहादुरको यो अनुहार इरिटेसनको प्रतीकात्मक यो अहिलेको मुभमेन्ट हो भनेर तपाईँ सहमत हुनुहुन्छ?
होइन। त्यो हिजै थियो नि उनीहरू,
होइन, मैले यो राजावादी कुरा गरिनँ, यो आम नागरिक, मैले 65 पछाडि जन्मे, 65 पछाडि मैले त्यो मासमा देखेको अनुहार, त्यहाँ राजावादीहरू, त्यहाँ पूर्व पञ्चहरू थोरै थिए।
होइन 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 कसरी
मैले जुन अस्ति पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदाखेरि जुन देखि बाटोमा देखेको प्रदर्शनमा ती पञ्चहरू कम थिए।
होइन होइन पञ्चहरू त अब
तपाईँले कति ख्याल गर्नुभयो? तर 62 63 पछाडि र 50 52 पछाडि जन्मेकाको चाहिँ ठुलो सङ्ख्यामा मास देखिएको थियो।
होइन, मैले त्यो अघि नै भने
अनि त्यो इरिटेसन सम्बोधन गर्नु पर्दैन।
राजतन्त्र
त्यो पूर्व राजा ज्ञानेन्द्र शाह अथवा त्यो राजा लिङ्गदेन, कमल थापा, नवराज सुवेदीहरूलाई गाली गरेर हुन्छ त?
होइन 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 राजतन्त्र फ्याल्ने कुरा चाहिँ होइन।
तपाईँ यत्तिको बुझेको मान्छे
अब राजतन्त्र करिब करिब सहमति भइसकेको थियो त्यतिखेर, मेची महाकाली दौड्थ्यो भूतपूर्व राजाको हो, त्यतिखेर अभिनन्दनको नाउँमा जनता आएको थिएन नि र, आएको थियो नि, अपारै थियो त्यतिखेर नि।
हो,
हुन्छन्, किन नहुनु?
यति हल्का रूपमा तपाईँहरू प्रस्तुत भइरहनु भएको छ,
उहाँहरू चाहिँ यति हल्का रूपमा तपाईँले जसलाई भन्नुहुन्छ उहाँहरूको चाहिँ हल्का रूपले प्रस्तुत भएको कुरा हो, यो चान्चुने विषय हो। उहाँहरूको चाहिँ हल्कापन भयो
ठेगान लगाइदिने हो राजावादीहरूलाई?
होइन। किन ठेगान लागेकै छ त, किन यो टाउको दुखाइको विषय कसरी
यत्रो बोलिरहेछन् ओली, देउवा, प्रचण्ड, धेरै धेरै गतिविधि गर्ने होइन ठेगान लगाइदिन्छौँ, धेरै गतिविधि गर्ने होइन ठेगान लगाइदिन्छौँ भन्दा आजै मात्रै प्रधानमन्त्रीले बोल्नु भएको छ, गतिविधि गऱ्यो भने युवा सङ्घले प्रतिकार गर्नु, ठाउँको ठाउँ ठिक पार्दिन भनेको छ
हो र? कहिलेदेखि मैले आज प्रधानमन्त्रीले के बोल्नुभयो, यस युवा सङ्घको मात्रै प्रश्न होइन क्या।
एउटा सार्वजनिक कार्यक्रममा।
पहिलो कुरा नि, एउटा कुरा तपाईँलाई यो विषयमा अलिकति निवेदन गर्नु पर्यो हो, तपाईँ मार्फत आम श्रोताहरूलाई निवेदन गरेँ मैले।
लु भन्नुहोस् त।
यो पहिलो कुरो हो, तपाईँ संसारमा दास प्रथा नि थियो नि, दास मालिक राज्य थियो नि।
थियो थियो।
जबसम्म दासहरू दास हुन मन्जुर गरे तबसम्म मालिकतन्त्र रह्यो। त्यस जब चाहिँ दास हुन अस्वीकार गरे मान्छेहरूले, अस्वीकार गरिसकेपछि दास व्यवस्था ढल्यो, सत्य हो नि यो। अब फेरि राजा भनिसकेपछि, जस्तो मालिक भनिसकेपछि दास हुन्छ, राजा भनिसकेपछि रैती हुन्छ। मैले यो आरोप लगाएको होइन। 7 सालमा भारतमा सम्झौता गरेर आइसकेपछि त्रिभुवनले जनतालाई सम्बोधन गर्दा रैती भनेका छन्, त्यो हेर्नुहोस्। यसको तात्पर्य के हो त भन्दा रैतीहरू रहिसकेपछि राजा रहन्छन्।
12 बजे सम्झौता पनि भारतबाटै सहमति भएर गणतन्त्र आइपुगेको हो।
त्यो पख्नुहोस् न, होइन होइन होइन, रैतीहरू मैले यो टुङ्ग्याउनु दिनुहोस्।
त्यसकारण सँगसँगै ल भन्नुहोस् त।
तपाईँ दासहरू रहँदासम्म मालिकतन्त्र रहन्छ, रैतीहरू रहन्जेलसम्म राजतन्त्र रहन्छ, अनि रैतीहरू नागरिक भइसकेपछि राजतन्त्र जान्छ।
तर मान्नेछु
अहिले रैती को छ यो देशमा?
ओली देउवा प्रचण्डले पनि रैती नै ठानेका छन्,
छाने छैनन्, छाने छैनन्,
नागरिकलाई ठ्याक्कै त्यही ठानेका छन्।
होइन होइन, छाने छैनन्। यदि शेरबहादुर देउवाले त्यो ठानेको हो भने उहाँ चुनावमा के थियो? उहाँको माग बहुमत ल्याउने थियो, माग केपी ओलीको बहुमत ल्याउने थियो, जनताले दिए, त्यो थाहा छ। शेरबहादुर देउवालाई पनि राम्रो थाहा छ, सम्माननीय प्रधानमन्त्रीलाई पनि राम्रो थाहा छ त्यो।
बाह्य शक्ति तयार भइसक्यो, नागरिकको मानसिकता तयार भइसक्यो भनिरहेछन् व्यवस्था फ्याल्नको लागि।
होइन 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 होइन, कहाँबाट फालिन्छ व्यवस्था? सम्भव हुँदैन।
तर
मैले अघि नै भने राजतन्त्र
तपाईँले यति राम्रो व्यवस्था गणतन्त्रलाई तपाईँहरूको कारणले गर्दाखेरि यति कुरूप बनाइदिनु भयो, चिन्ता त्यहाँनिर छ।
अनि कहाँ के कुरा भयो ल भन्नुहोस् त कुरो होइन होइन, किन यो निराशा फैलिसकेपछि निराशा हुन्छ, बुझ्नुभयो नि?
यो त निराशाभन्दा केही छैन।
निराशा जब फैलाइन्छ, निराशा फैलाउने कुरो तपाईँ नियोजित पनि त हुन्छ, हुँदैन र? निराशा फैलाउने कुरो नियोजित हुन्छ त।
तपाईँ पो लाभको पदमा पुग्नु भएको छैन, तपाईँलाई मैले आरोप लगाउन सक्दिनँ, भन्न सक्दिनँ, प्रमाण छैन।
पुग्नेहरूले के गरेका छन् भन्ने कुरा त 34 वर्ष 3300 काण्डले पुष्टि गर्छ, छरपष्टै काण्डै काण्ड छन्।
होइन होइन, के काण्ड छ?
अनि मान्छे के काण्ड छैन?
छैन, छैन।
भ्रष्टाचारले, सुशासनले, मुलुकमा अस्थिरताले।
ए त्यसो भए हिजो
होइन, मैले हिजो पनि थियो त्यो खराब भयो भने यो ल्याएको, हिजो त्यो खराब हो भने आज यो ल्याएको, पञ्चायत खराब हो भने बहुदल, बहुदल खराब भएपछि गणतन्त्र, गणतन्त्र खराब भएपछि मान्छेहरू फेरि राजतन्त्रतर्फ पुग्दैछन्।
तपाईँलाई एउटा कुरा भनौँ, मैले एउटा कुरा तपाईँलाई भने, कुनै बेला तपाईँलाई मुटु दुखेको थियो हो, अहिले दाँत दुख्यो तपाईँलाई, अनि तपाईँले अहिले दाँत दुख्यो, कुनै बेला मुटु दुखिया थियो, बाल बाल बच्नुभयो, अहिले दाँत दुख्दाखेरि तपाईँले भन्नुहुन्छ कि बरु मुटु नै दुखेको खप्थेँ भन्नुभयो भने गलत हो त्यो।
हो,
मुटु दुख्दाखेरि होइन, मुटु दुख्दा होइन, दाँत म ठिकठाक भनिनँ, दाँत दुखेको अहिले भने दुख्न सक्छ दाँत, त्यसले दाँत दुखेर ज्यान लाँदैन, मुटु दुख्दा ज्यान लान्छ।
अहिले ठिकठाक छ त?
राजतन्त्र मुटु दुखाइ हो, होइन मुटु होइन।
दाँतको जरा पनि मुटुमा पुग्या हुन्छ।
मैले दाँत मात्रै दुखेको भने मुटुको कारणले भनिनँ, सुन्नुहोस् ठिक छ, तपाईँले मुटुको कारणले पनि दाँत दुख्न सक्छ, ठिक भन्नु हो। कोरोनरी हाम्रो ब्लक भयो भने एन्जाइना भन्छ त्यसलाई, त्यो एन्जाइनाको कारणले दाँत दुख्न सक्छ, तर त्यो मैले भनिनँ, विशुद्ध दाँत मात्रै दुखेको कुरा गरेँ मैले प्रष्टीकरण
तर सामान्य दाँत दुखेको छैन अहिले।
होइन। त अहिले के भने मान्छेलाई लागेको के छ भने बरु त्यो मुटु दुखेकै ठिक थियो भन्ने केही केहीलाई लाग्न सक्छ, तर मुटु दुखाइ फरक चिज हो, दाँत दुखाइ फरक चिज हो।
हजारौँ राजाभन्दा एउटै राजा ठिक छ भन्ने मानसिकतामा नागरिक पुगिरहेछन्
त्यतिखेर हजारौँ राजा थिएनन्, घर घरमा राजा थिए सर त्यो व्यवस्थामा।
पञ्चायतमा।
त्यसबाट प्रताडित एकजना मलाई त्यो कुरा खोल्न लाउँछ, यहाँ अगाडि छ तपाईँको अगाडि, वडा अध्यक्षका नाउँबाट, वडा सदस्यका नामबाट जनताले कम कर काट्नु परेको थियो, त्यो थाहा छैन
उत्कृष्ट व्यवस्था गणतन्त्रले पनि के दियो नागरिकलाई? दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्।
होइन। ठिक छ, त्यसको ठिक छ, त्यो समस्याहरू छन् क्या, फेरि केही छैन भने हो त समस्याहरू छन् होइन।
सुल्झाउनु पर्यो नि त।
सुन
नयाँ पुस्ताले त छिटो गति लिन चाहन्छ, छिटोभन्दा छिटो परिणाम खोज्छ नयाँ पुस्ताले, दिन नसकेपछि।
होइन होइन एकदम ठिक, त्यो त्यो त त्यसै भनेर हामीले प्रष्ट भनेको के भन्यौँ हामीले भन्दाखेरि राजनीतिक अस्थिरता सिर्जना भयो। अब हिजो व्यवस्था परिवर्तन गर्ने कुरामा धेरै दलको आवश्यकता थियो, अब आर्थिक सामाजिक रूपान्तरण र विकासका निम्ति चाहिँ दलहरू बलिया चाहिन्छन्, बलियो दल हुनुपर्छ, त धेरै धेरै दलको आवश्यकता छैन होइन।
Two party system, two party system.
त्यो टु पार्टी सिस्टमको कुरा होइन,
तपाईँले चर्चामा 10%को थ्रेसहोल्ड पनि ल्याउनु भयो, खैर त्यो भयो नहुने भयो।
होइन टु पार्टीको मात्रै। तपाईँ यस्तो कि भोलि अहिले एमाले जुन पोलराइजेसनको कुरा गरेको छ हो, एउटा पोल हामी हौँ भनेको छ, त्यो ठाउँमा अर्को मान्छे पनि त जान, अर्को दल पनि त जान सक्छ पोलमा, त्यसो पनि त हुनसक्छ हो होइन?
सम्भावना देखिसक्यो। 84मा कतिवटा दल आउँछन् अथवा कस्ता कस्ता मान्छे आउँदैछन्।
ठिक छ, ठिक छ, त्यो हेर्दैन
काङ्ग्रेस एमाले माओवादीलाई सँग प्रतिस्पर्धा गर्नको लागि अप्ठ्यारोमा तपाईँहरू पुग्नुभयो भने ओली देउवा प्रचण्ड एउटै किताबमा आउने सम्भावना छ राष्ट्रिय सहमतिको सरकारको लागि?
होइन होइन, भएका दलहरू पनि अहिले परिचित हुँदैछन्, त्यो सम्भावना छैन अहिले।
अहिले छैन।
अहिले सम्भावना के हो भने वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको जुन कति छ अवधि, त्यति अवधिसम्म उहाँ रहनुहुन्छ, त्यस पछाडि शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुनुहुन्छ।
प्रचण्डले केपी ओली मलाई अस्ति बेलुका पनि झुक्क्यायो भने थाहा पाउनुभयो नि,
होइन, उहाँ कस्तो मान्छे हो त त्यस्तो?
कुलमानलाई हटाउँदिन भनेका थिए, टिआरसीमा बोलाएर छलफल गरेको बेलुका कुलमानलाई हटाए, सन्देश कुलमानसँग सौदाबाजी गर्यो भनेर प्रचार गरे एमाले कार्यकर्ताले। त्यसरी झुक्क्याए। मलाई कतिसम्म झुट बोल्न सकेको
होइन, मैले चाहिँ यसो भन्दा चाहिँ मिल्छ मिल्दैन त, उहाँले त्यो भन्नुभयो भने मैले चाहिँ उहाँले चाहिँ उहाँकै सहमति लिएर हटाएको हो नि भन्न चाहिँ मिल्छ मिल्दैन।
त्यो होइन भन्छ होइन प्रचण्डले,
उहाँले त्यस्तो स्टन्टबाजी गर्दा हामीले चाहिँ भन्न मिल्दैन, किन नमिल्ने त्यो?
त्यो प्रचण्डको स्टन्टबाजी हो। त्यसो भए
हो नि त त्यो।
कुलमानसँग सौदाबाजी गरे भनेर एमालेका कार्यकर्ताले हुइम फैलाएको भनिरहेछन् प्रचण्डका कार्यकर्ताले।
त उहाँले चाहिँ किन भन्ने त्यस्तो? उहाँले चाहिँ एकदम सहमति लिएर के अरे गर्दिनँ भनेको थियो त्यहाँ भनेर, मसँग चाहिँ हिजो बसाइमा त्यसो भनेको थियो तर हटाए भनेर किन भनेको त उहाँले?
टिआरसीमा कति चाँडो सहमति भयो।
अनि हुन्छ त्यो त किन नहुनु, किन नहुनु त्यो?
अब मान्यज्यू, यो मुलुकको परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई पाता कस्नुपर्छ पर्दैन?
किन?
नेपालमा सरकार ढल्दैन भनेर भारतले भन्यो भनेर भन्न पाइन्छ यहाँ? यो देश कुनै देशको राज्य हो? जस्ताको तस्तै जे शब्द हो त्यही प्रयोग गरेर बोलिरहेको छु मैले,
अनि सोधै त्यस्तै होला, जवाफ त्यस्तै आयो, के भयो त?
पाइन्छ?
प्रश्न किन सोधेर त्यस्तो प्रश्न सोध्न चाहिँ पाइन्छ? भारतले के भन्यो सरकारलाई ढाल्न पाइन्छ भने कि पाइँदैन भनेर सोध्न पाइन्छ?
त्यस्तो प्रश्न थिएन, उहाँले मजासँग दिनुभएको जवाब।
प्रश्न छ त्यो, प्रश्न नभइकन भारतले फाल्दैन भने कहाँबाट?
अनि
त्यस्तो होइन, प्रश्न सोद्धा नि पाइँदैन।
एउटा मुलुकको परराष्ट्र मन्त्रीले यस्तो हल्का जवाफ दिन पाइन्छ?
म पनि भन्छु कि एउटा मुलुकको चाहिँ चौथो अङ्गले त्यस्तो प्रश्न गर्नु हुँदैन।
टिट फर ट्याट।
हो नि त, त्यस्तै जवाफ त आउँछ। सो तपाईँले सोधे जवाफ त आउने त हो कि म सरी भन्नुपर्छ, होइन भने त्यस्तै जवाफ
तर त्यो आशयको प्रश्न थिएन।
थियो।
तपाईँ 6 घन्टामा काम हुने 6 घन्टाको लागि गएको मान्छे 6-6 दिन किन बसेको भनेर सोधेको थियो प्रश्न चाहिँ।
होइन, थियो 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 होइन, अरू पनि थियो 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 त्यो आशय होइन, तपाईँले त्यो सुन्नुभयो, त्यो प्रश्न थियो
मैले त्यही सुने। आरजुलाई समेत संरक्षण गर्न तपाईँहरू तयार हुनु भइरहेछ, के हो यो देशमा?
होइन। किन भएका कहाँ किन संरक्षण गर्नु पर्यो? गलत काम गर्नुभयो भने पो संरक्षण हुँदैन त। कस्तो कुरा गर्नुहुन्छ उहाँले? के गर्नुभएको छ त्यो? ताकि अघि तपाईँले प्रश्न सोधे जस्तो गरी होइन, कारवाहीको विषय के भन्नु हो नि, त्यस्तो के हुन्छ? त्यस्तो होइन, होइन, त्यस्तो उत्तर के त्यसको प्रश्न पनि सोध्न पाइँदैन, राम्रो हुँदैन त्यो प्रश्न, साँच्चै हो, किन सोध्ने त्यो?
त्यस्तो बोल्न पाइन्छ यो मुलुकमा? अरे पत्रकारले यो मुलुक यो भारतको स्टेट जस्तो गरेर सोधेका थिएनन् क्या, उहाँले जवाफ चाहिँ त्यो दिइरहनु भएको थियो।
होइन, चर्चा ठुलो चलिरहेछ त, दिनमा कतिवटा पेपरमा लेखिन्छ त्यो कुरा, भारतले यसरी ढाल्दैछ, यसो गर्दैछ, थुप्रो आउँछ त, युट्युबमा आएछ।
पछि छाडातन्त्रको चाहिँ जनताले पनि छाडातन्त्र मन पराइसके, नेता र सरकारले पनि छाडातन्त्र मन पराइसक्यो,
छाडातन्त्र होइन, यो अराजकता हो। अब तपाईँलाई अलिकति म सैद्धान्तिक कुरा गर्छु।
सबै अराजक। लु भन्नुहोस् त।
सैद्धान्तिक कुरा के हो भने यो देशमा हिजो भन्दा अहिले चाहिँ यो देशमा पुँजीवादमा हाम्रो नेपाल प्रवेश गरिसक्यो। पुँजीवादको क्यारेक्टर के हो भन्नु होला भने पहिलो हो स्वतन्त्रताको पक्षधर हुन्छ। स्वतन्त्रताले नपुगिसकेपछि ऊ चाहिँ स्वच्छन्दतातिर जान्छ, स्वच्छन्दताले पनि पुग्दैन अनि ऊ अराजकतातिर जान्छ। यो पुँजीवादी क्यारेक्टर हो। किनभने ऊ फ्रिडम चाहन्छ, फ्रिडमले नपुगिसकेपछि ऊ स्वतन्त्रतावाद चाहन्छ, स्वतन्त्रताले पनि नपुगिसकेपछि ऊ अराजकतातिर जान्छ। यो पुँजीवादको क्यारेक्टर हो। धेरै क्यारेक्टरहरू छन् पुँजीवादको, त्यो मध्येको एउटा क्यारेक्टर हो, यो एउटा चरित्र हो। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा अराजकता छ,
जस्तो व्यवस्था ल्याए पनि मुलुकलाई नफाप्ने भयो,
फाप्छ, त्यो निराश नहुनुहोस्, प्लिज नहुनुहोस्। तपाईँ र म यही व्यवस्थामा 10 वर्षको पछाडि, 15 वर्ष पछाडि यही व्यवस्थाभित्र रहेर वार्तालाप गर्न सक्छौँ।
मुलुक बन्छ। मुलुक बनेको मुलुकमा वार्तालाप गर्न सक्छौँ हामीले?
किन बन्दैछ त मुलुक? किन बन्दैन? बन्दैछ नि त।
यत्रो ठुलो आलोचना छ केपी ओलीको, हेर्नुहोस् त, देशभरदेखि लिएर सबैतिर किन यत्रो आलोचना छ?
होइन होइन, गति होइन, सुन्नु न, गति सुन्नुहोस् न, तीव्र जुन गतिको साथ, ठिक छ म मान्छु, सहमत छु क्या, तीव्र जुन गतिको साथ जनअपेक्षा अनुसार भएको छैन, त्यो सत्य हो। त्यसको कारण पनि छ, किनभने मुलुकमा चाहिँ तपाईँ राजनीतिक स्थायित्व र स्थिरता भएन। आज भारतको तीनचोटि प्रधानमन्त्री, एउटै प्रधानमन्त्री मोदी, त्यस्तो हो र यहाँ? होइन नि त त्यो। आज चीनमा 3 कार्यकाल
निर्वाचन प्रक्रिया फेरौँ न, जाउँ न प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जाउँ।
होइन, त्यो त आउँदैछ त, होइन होइन, त्यो त आम, त्यो त छलफलकै विषय हुन्छ भोलि, किन संविधान संशोधनको कुरा छन्।
हेर्नुहोस् त कहाँ छ आशा गर्ने ठाउँ? शक्तिशाली मुलुकका राष्ट्रपति डोनाल्ड ट्रम्प त्यो फ्लड देश हो भनिदिन्छन्, त्यहाँको अनुदान पनि भ्रष्टाचार गर्छन् भन्छन्, त्यही भनेको छन्।
होइन, त्यसो होइन, तपाईँले त्यो बुझ्नुभएको छ। उहाँले भने चाहिँ त्यो दिने चाहिँ उहाँहरूले दिनुभयो नि, अघिल्लो सरकार कसले दियो, उहाँले दिएको ठान्नु भएन, त्यो होइन होइन, त्यो होइन होइन, त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन, उहाँको होइन, कहाँ मिलाएर जवाफ दिएको?
होइन, अनुदान घुस खाने देशलाई कहाँ अब अनुदान दिने भने हो नि? कहाँ तपाईँले मिलाएर जवाफ दिएको?
उहाँले भनेको फ्लड काम हो, त्यस्तो ठाउँमा दिनु हुँदैन भने हो, दिने चाहिँ फ्लड भने हो,
त्यो फ्लड देश हो, त्यहाँ दिनु ए हामी यो यहाँ बैमानी गर्ने चाहिँ होइन।
होइन। यहाँ कहाँ त्यो त्यो त्यस्तो कहाँ हुन्छ? दिने कुरा चाहिँ त्यो यस्तो यस्तो चिजमा दिने कुरा फ्लड हो भने उहाँले, नेपाल फ्लड हो भनेर कहाँ भनेछ?
मुलुक कालो सूचीमा छ, मुलुकको आकाश कालो सूचीमा छ।
यो अहिले भएको होइन, कालो सूची ठिक छ, अब यो सरकारले हटाउँछ नि त, मैले भने
यो कति अहिले भएको छैन भनेर हामी जोगिने। अनि भ्रष्टाचारको सूचीमा उक्लिँदो छ, काण्डै काण्ड मुलुकमा।
होइन, यो म ठिक छ, यो होइन यो 8 महिनाको तपाईँ अलिक पहिलादेखिको लिगेसीसँग पनि जोडेर हेर्नुहोस् क्या।
अनि कहाँबाट मान्ने जो अपेक्षा राख्ने
यो अहिले 8 महिना भयो होला यो वर्तमान सरकार, नेपाली काङ्ग्रेस र हामी मिलेर बनाएको सरकार,
होइन? 8 महिना होस् या 84 समय होस्, खाने मिलाई मिलाई खाने त ओली देउवा प्रचण्डै हो।
त्यस्तो होइन, ठिक छ, त्यो त खाने खाने होइन, हुने चाहिँ यो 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 सब होइन, यो ठिक छ, त्यो आलोचना स्वीकार्य छ लोकतन्त्रमा।
अनि भन्ने त हामी एकमुष्ट भन्ने ओली देउवा प्रचण्डलाई भन्ने हो, कोही पानीमाथि गोबानो छैनन्। मिलाई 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 72को संविधानको गणतन्त्रलाई मिलाई मिलाई खाने ओली देउवा प्रचण्ड नै हो।
नागरिकहरूले होइन, नागरिक होइन खाने खाने होइन,
शासन गरे भए त व्यवस्था यस्तो हुन्थ्यो।
हुने प्राइम मिनिस्टर हुने, कहाँ त्यो पद खानु र, पद खाने होइन नि कि होइन, त्यस्तो होइन।
मिलाई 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 खाएको छ, खाएको छ, पदमा बसेर अरू कुरा खाएको छ।
कहिले बस्ने हो अनि कहिले त अहिले पो भयो, यो 8 महिना भयो त नेपाली काङ्ग्रेस हामी मिलेर सरकार बनायो त, कहाँ मिलाइएन, त्यस्तो थिएन।
त्योभन्दा अगाडि पनि त अघिल्लो पटकको हेर्नुहोस् त, तपाईँले कति वामपन्थी मिलेर अब देशमा काया पलट गर्नुपर्छ भनेर नेकपा बनाउनु भयो, यति ठुलो बैमानी गर्नुभयो, भत्ताभुङ्ग पार्नुभयो, जनमतमाथि प्रहार गर्नुभयो।
उहाँ काङ्ग्रेस प्रतिपक्षमा हुनुहुन्थ्यो,
तपाईँलाई त कहाँ मान्छेले धन्न सहिरहेछन्
सहज छैन है, ठिक छ, त्यो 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 चाहिँ धन्दा सहिरा। तपाईँ एउटा कुरा चाहिँ भन्छु कि म नसहन सक्छ नागरिकले, नसहन सक्छ नागरिकले भनेको, तर लोकतन्त्रको एउटै महत्त्वपूर्ण विशेषता के हो भने आवधिक रूपमा नागरिकले सहेन भने कारवाही गर्छ,
भन्नुहोस् त। आवधिक निर्वाचनमा
एकदम एकदम आवधिक रूपमा।
काठमाडौँ महानगरपालिकाका मेयर
तर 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 तपाईँले गर्भभित्रै श्रीपेशधारी बनाउनु भयो, गर्भभित्रै, अनि गर्भभित्रै राजा महाराजा बनाउनु भयो, हो हो भने होइन भने चाहिँ कारवाही नागरिकले कारवाही गर्न सक्दैनन्।
तिनीहरू खराब थिए, यिनीहरू पनि खराब छन्।
अनि यो
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टुकुचामा राखेर सबलाई पुरिदिन्छु भनेका छन्। सचेत हुनु परेन।
उहाँको होइन सिंहदरबार पनि डराउने भन्नुहुन्थ्यो एकचोटि उहाँ, अहिले सिंहदरबार जस्ता जस्तो छ।
ओ
त्यस कारण उहाँले के भन्नुहुन्छ त्यता नजाउँ क्या। यो टेलिभिजन कति वेट छ, म त एकदम यो त वेट मान्छु होइन, एकदम त यो त यसको वेट छ नि त, त्यही वेटलाई चाहिँ कायम गरेर प्रसङ्गहरू उठाउँ भन्ने मेरो अनुरोध छ।
राष्ट्रको पहिलो समाचारमूलक च्यानल हो। काठमाडौँ महानगरपालिकाको मेयरको अभिव्यक्तिमा सवाल जवाफै नगर्ने त
अनि कुन चाहिँलाई मान्ने? सिंहदरबार जलाउनु भन्नुहुन्थ्यो, कहिले जलाउनु त?
जलाइन्छु भने हुन्, खराब गर्ने गणतन्त्रवादीहरूलाई
हो, अनि अब टुकुचामा कहिले लगाएर गाड्ने हो? अब त्यो कहिले बोल्नुहुन्छ उहाँ, के बेलामा होइन, के बेलामा बोल्नुहुन्छ उहाँलाई, कुन बेला सुरताल चढ्छ, केले उत्प्रेरित गर्छ, अनि यो जवाफ दिएर साध्य हुन्छ?
प्रतिशोध साध्नु भएन नि त।
तपाईँले प्रश्न सोधेर साध्य हुन्छ?
प्रतिशोध साध्नु भएन नि त, प्रतिशोध साध्नु भएन नि त।
होइन, यस्तो प्रश्न सोधेर साध्य हुन्छ? होइन, कहाँबाट प्रतिशोध साध्या छ?
प्रशासकीय प्रमुख त ल पठाइदिनु पर्छ नि त केपी ओलीले पनि।
अनि किन पठाएको छन्, ताला लाएर बसिएछ भने कहाँबाट हुन्छ त्यो कुरा?
भ्रष्ट प्रशासकीय प्रमुख पठाइदिने अनि छाने छाने।
भ्रष्ट अनि हो, त्यो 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 भ्रष्ट रहेछ भने त अनि उहाँको नियन्त्रणमा, उहाँको मातहतमा चल्ने होला नि त कर्मचारी तन्त्र।
अब एकचोटि यो व्यवस्थामा पुनर्विचार गर्नुपर्ने चाहिँ बेला आयो होइन?
के को पुनर्विचार?
संविधान संशोधन गरेर हुन्छ कि अथवा एउटा केही
होइन, संविधान पुनर्विचार होइन क्या, यो होइन, परिष्कृत गर्ने हो संविधान।
परिष्कृत गरेर हुन्छ कि तपाईँहरू सबैले आम टुड्खेर बसेर माफी मागेर हुन्छ कि
हो, त्यो त संविधानमै निकास होइन, त्यो त होइन, संविधानमै लेखिएको छ प्रत्येक 10 वर्षमा चाहिँ संविधान परिमार्जन गर्ने भन्ने कुरो त छ नि, गर्नु पर्यो।
गर्नु पर्यो नि त। तपाईँहरू सबैले टुडीखेलमा उभिएर दशौँ वर्षसम्म नागरिकलाई झुक्यायौँ, 10 वर्षको समय बर्बाद पार्यौँ भनेर एकचोटि चाहिँ गल्ती महसुस गर्नुपर्छ तपाईँहरू।
हो, होइन, त्यो त सबै झुकिएनौँ
अब परिस्थिति त्यो आइसकेको छ, नागरिकले तपाईँलाई उभ्याउँछन् अब टुडीखेलमा,
झुकिएनौँ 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 सर, होइन, झुकिएनौँ झुकिएनौँ, होइन, ठिक छ। नागरिकले चाहिँ के टुँडी खेलमै जानु पर्दैन नि भोलि, होइन होइन, चुनावमै नागरिकहरूले उभ्याउँछन् नि, के फरक पर्यो?
चरीकोट उभ्याए नि हुन्छ।
यत्रो कारवाही हुन्छ त। अनि चुनावमा पराजित गराउने भनेको एक भोट कम भयो भने पराजित हुन्छ नि त, त्यो सानो कारवाही हो
अनि तपाईँहरू झुक्क्याएर सरकार बनाउनु भयो, खोइ संविधान संशोधन?
होइन? किन संविधान संशोधन त प्रोसेस चलेकै छ नि त नि। संविधान संशोधन भन्ने कुरो चाहिँ यति छिटो हुन्छ? हुँदैन नि त।
सरकार बन्दा त आजको भोलि नै संविधान संशोधन हुन्छ।
थिएन, सुरुवात गर्ने भने हो, कहाँ हुन्छ त सबै यस्तै यस्तै हुन्छ। तपाईँसँग पनि छलफल हुन्छ त्यो संविधान संशोधन गर्ने कुरामा। तपाईँ जुन
म त 50औं एपिसोड गरिसकेँ नि छलफल त, तपाईँहरूलाई राखेर छलफल गरिरहेको छु मुलुकको लागि के हुन्छ कि भनेर।
हो त नि। अनि त्यो त अनि दुई चारजना मान्छे मात्रै बसेर त्यो एक दुईजना दल मात्रै बसेर संशोधन हुन्छ त त्यो?
हुन चाहिँ हुन्छ,
किन नहुनु हुन्छ त, संविधानमा लेखेको छ, किन हुँदैन?
के के हुन्छ, के के होला?
हजुर, अहिले एउटा कुरा, अहिले यो राजनीतिक अस्थिरताको कारकहरू त्यसमा पुनर्विचार हुन्छ होइन? के के हुने यसमा संविधानमा रहेका कारकहरू केही रहेछन् भनेदेखि संरचनागत कारणहरू छन्, त्यसमा पुनर्विचार हुन्छ, धेरै छन् नि। अब अरू कुराहरू पिपुल्सका माग नाराहरू चाहिँ यो संविधानले पनि सम्बोधन नगरेको छ कि त्यस कुरामा पनि छलफल हुन्छ, सबै कुरामा हुन्छ। संशोधन गर्ने कुरा त ओपन कुरा हो नि, त्यस्तो हो।
हुन्छ संविधान संशोधन।
लोकतान्त्रिक गणतन्त्रलाई हो सुदृढ बनाउने, सक्षम बनाउने कुरामा फोकस हुन्छ, त्योभन्दा बाहेक अरू कुरामा हुँदैन।
तर मान्छेले मात्र ओली र आर्चुको देउबाको सरकार बनाउने दाउपेच, के नयाँ कुरा दिउँ त्यही दिउँ, संविधान संशोधन मात्रै हो, हुँदैन भनिरहेछन्।
त्यो ठिक छ, उहाँहरूले त्यो क्वेसन गर्न पाउनुहुन्छ, हुन्छ क्या? त्यो संविधानमा उल्लेख भएको कुरो नगरेर हुन्छ?
हेरौँ, केपी ओली शिथिल सरकार हो यसपटक, शिथिल,
होइन, शिथिल सरकार होइन।
केही चहल पहल देखिँदैन,
देखिन्छु अहिले चहल पहल त तपाईँले अब देख्नुहुन्छ, पहिले भनेको छ नि अधुरो रहेको कामहरू पुरा गर्ने।
प्रारम्भै भएको छैन।
किन प्रारम्भ भएको छैन? भएको छ। ऊ जानु जानु एउटा म देखाउँछु, एउटा
बरु लोड सेडिङ हुन्छ भन्छन् ओलीका सरकारका मन्त्रीहरू, बरु सकिसकेका काम फेरि बिउत्याउँछौँ, बिगार्छौँ, भत्काउँछौँ भन्छ।
त्यस्तो भएछ भने तपाईँलाई फोन गरौँला म, सरी सुनिलजी भनौँला, अस्ति कुरा मैले फिर्ता लिएँ भनौँला, त्यो चाहिँ गर्छु म तपाईँलाई।
हैसियत पनि छैन नि, लोड सेडिङ होस् त एक घन्टा, त्यसपछि के हुन्छ?
अहिले नि भएको छ त उद्योगमा?
आम नागरिकमा 99% नेपालीमा
हुँदैन त, अहिले नि उद्योगमा भएको छ नि, अहिले
99% नेपाली हिसाब किताब गरौँ न, 10-12 जना व्यवसायीले कार्टेलिङ गरेर गरेको उद्योगमा कहाँ आज छलफल गर्ने?
हुँदैन।
दुर्गा प्रसाईले भनेको 12-15 जना मारवाडीको कहाँ सेवा गरेर बस्न सकिन्छ?
होइन, को उहाँले के भन्नुभयो त्यो कुरा छैन। नागरिकहरू मारवाडीको कुरा चाहिँ नागरिकहरू हो, नेपालको नागरिक त्यस्तो हो।
मुलुकै उनीहरूले चलाइरहेछन्, मुलुकको मूल अर्थतन्त्र नै उनीहरूको कब्जामा छ।
खोइ के मुलुक जनताले चलाएका छन्, किनभने जनताद्वारा निर्वाचित सरकार छ।
अर्थतन्त्र सीमित व्यवसायीले चलाइरहेछन्।
होइन, त्यस्तो छैन होला म भन्दिनँ,
भूमि आयोग फिर्ता भयो त, सकेन सरकारले, क्षमा माग्नु पर्दैन केपी ओलीले।
होइन। के किन माग्नु?
भूमि अध्यादेश फिर्ता भयो,
पास भयो भने चाहिँ
विधेयक मार्फत के के संशोधन गरेर पास हुन्छ नि।
अनि किन नहुन त त्यो? अनि त्यो त्यसमै अनि संसदमा लानुको मतलब चाहिँ के त?
त्यो किन फेरि अस्ति किन छवटा लिएर गएको त हतार हतार अध्यादेश
100का 100 हुन्छ त? होइन त, भएन, त्यहाँ छलफल गर्ने कुरा हो, छलफल गर्ने कुरा हुन्छ नि त, अर्का कुरा नि त पर्छ त्यहाँ। के के हो त यहाँ?
काए पलट गर्ने यस्तो कुरा गरेर
होइन, कमजोरीहरू के के हो त्यहाँ अर्काले कमजोरीहरू देखाइसकेपछि
रकेश सर तपाईँले अध्यादेश लिएर आउनु भएको थियो, मुलुकमा त भइहाल्छ के जस्तो लाग्यो हामीलाई त।
होइन होइन, भयो त, 5वटा त भयो त, अब एउटा बाँकी छ, त्यो पनि हुन्छ।
परिणाम आउँछ त्यसको,
किन आउँदैन? किन आउँदैन?
आउँछ।
बाहिर अरूले भनिसके, सरकारको दावा होइन, अरूले भनिसके, प्रत्यक्ष रूपमा त्योबाट लाभान्वित मान्छेहरूले भनिसके, त्यो समूहले भनिसक्यो।
तर प्रचण्डले के भनिरहेछन्? केपी ओलीको र शेरबहादुर देउवाको मापन अस्तिको गएको उपनिर्वाचन र सोभियो निर्वाचन देखिसक्नु भएको छ। लोकप्रियताको होइन कि अब समर्थनको ग्राफ जिरोमा पुग्छ केपी ओली र देउबा 84 बस्दाखेरि।
ए ए ए त्यसो हो।
त्यही भने प्रचण्डले सोभियो निर्वाचनमा देखाइदिए त प्रचण्डले त।
ए प्रचण्डले सोभियो निर्वाचनमा ए एमाले पहिलो भएछ क्यारे, अनि देखाइदिए, एमाले पहिलो भयो, देखाइदिए।
ठुल्ठुला क्याम्पसमा माओवादीले हात पारिरहेछ,
त्यसो त्यो त्यही त हो लोकतन्त्र, तपाईँ त्यही त हो लोकतन्त्रमा नागरिकले रोज्न पाउँछन्, तर त्यस्तो उहाँले त्यस्तो नठाने हुन्छ। त्यो चाहिँ यो हैसियत देखाइसकेको छ।
प्रचण्डहरू हुलाकी राजमार्ग अभियानमा छन्, यति छन्।
त्यो हाम्रो पनि अभियान हेरिदिनु होला क्या पछाडि। ए
तपाईँले पनि मदन भण्डारी राजमार्गमा अभियान गर्नुभयो, हामीले छलफल गऱ्यौँ।
होइन, एउटा अनि त्यो योभन्दा पहिला मध्य पहाडी राजमार्गको त्यो पनि त्यो पनि हेर्नु होला।
पुष्पलाल राजमार्गमा गर्नुभयो।
अब हामी पछाडि फेरि गर्छौँ, त्यो पनि हेर्नु होला। त्यसरी हेरेर तुलना गरौँ न।
तपाईँहरू जिस्किँदा जिस्किँदै व्यवस्था चाहिँ कमजोर हुने भयो।
कसरी कमजोर हुन्छ यो? हुँदैन नि। कमजोर कसरी हुन्छ?
संविधानको उल्लङ्घन गरे पनि कमजोर हुन्छ, नागरिकका कुराहरूलाई अवज्ञा गरे पनि कमजोर हुन्छ।
त्यो सङ्घीयता मैले कहाँनिर भने सङ्घीयता भन्नुहुन्छ, कार्यान्वयनको लागि कानुन बनाउनुहुन्न।
बन्दैछ, बन्छ त्यो,
दोस्रो कार्यकाल हो सङ्घीयताको परीक्षणको।
होइन, त्यो ठिक छ, बन्छ, त्यो बनाउनु नै पर्छ। त्यो किन बन्दैन, त्यो भन्नुपर्छ। केही कामहरू प्रदेशहरूले गरिरहनु भएको छ, अपुग छ, त्यो अपुग भएकोमा चाहिँ छलफलको प्रक्रिया अगाडि बढेको छ। त्यसकारण चाहिँ अब यसलाई चाहिँ केही भएको छैन सङ्घीयता भन्ने चाहिँ त्यो प्रश्न जायज हुँदैन।
अहिले एमाले रक्षात्मक अवस्थामा पुगेको महसुस हुँदैन?
होइन, एमाले न त तपाईँ डिफेन्सिभ हो न त त्यो अफेन्सिभ, दुवै कुरा हुँदैन। एमाले त सन्तुलित पार्टी हो।
तर आज केपी ओलीको जुन भनाइ युवा सङ्घको कार्यक्रममा बाघले झम्टे चाहिँ झम्टिनु भन्दाखेरि चाहिँ अब चाहिँ प्रधानमन्त्री पनि रक्षात्मक अवस्थामा पुगे कि भन्ने महसुस भयो नागरिकलाई।
होइन, त्यो झम्टिनु भन्ने कुरै तपाईँले भनेकै कुरा हो भने त अनि के को त्यो त रक्षात्मक कुरै होइन नि।
मैले त्यही सुने, आत्तिँदाखेरि पनि त्यो भनिन्छ कि
अनि हुँदैन त्यो आत्ति त मलाई थाहा छैन, त्यो आत्तिँदाखेरि त्यसरी मान्छेले भन्छ भन्ने कुरो
अब अहिलेसम्म भारतले भ्रमणको लागि बोलाएको छैन, बाह्य छिमेकी मुलुकहरू चिन्तित भइसके अनि छिमेकी मुलुकले साथ दिएका छैनन्, अनि कहाँबाट सरकार टिक्छ, के हो के हो छ अहिले त।
होइन। त्यही कुरा भन्नुभयो, नभने भए हुन्थ्यो। यो चौथो अङ्गबाट कहाँबाट भारतले बोलाएको छैन, कहाँबाट टिक्छ भन्ने नि।
पछि अब ओली नेतृत्वको सरकारमा केही हुन्छ भन्ने अपेक्षा गरौँ।
यो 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 सुन्नु
ठ्याक्कै अन्तिममा छु, भन्नुहोस् त,
हुँदैछ। तपाईँ एउटा उदाहरण दिन्छु।
ल भन्नुहोस् त।
केही समय पछाडि तपाईँले यही देशमा ग्यास, यही देशमा पेट्रोल उत्खनन गर्न पाउनुहुन्छ, यो देशको पेट्रोल हालेर गाडी चलाउन पाउनुहुन्छ तपाईँले। यो देशको ग्यासबाट होइन, यो देशमा उत्पादन भएको ग्यासबाट तपाईँले खाना पकाए एकदम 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 पाउनुहुन्छ।
तपाईँको मुखमा दुध र भात, भात पकाएर खान पाउँछौँ। ठ्याक्कै समय सकियो। यो समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
आज हामीले विशेष गरी अहिले उठेका चर्चित घटनाक्रममा नै केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य सांसद ईश्वरी रिजाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।